शेखर कोइराला, प्रचण्ड, विद्या भण्डारी, माधव नेपाल, रासोपाहरू मिलेर नयाँ सरकार बनाउने, यो सरकार ढाल्ने भन्ने कुरा अहिले बाहिर आइरहेको छ। यो विषयमा आउनुहोस्, आज एकदम गम्भीर विश्लेषण गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो एकदम रोमाञ्चक हुनेवाला छ। पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा शेखर कोइराला नेपाली राजनीतिका त्यस्ता पात्र हुन् जसले धेरैजसो समयमा भाँड्ने काम मात्र गरेका छन्। तपाईँलाई म यो कुराको प्रमाण पनि देखाउँछु। हुन त उनी अरूभन्दा, काङ्ग्रेसका अरू नेताभन्दा अलिकति इमान्दार, भ्रष्टाचार विरोधी, सुशासनको पक्षमा देखिन खोज्छन्, तर पनि उनको पृष्ठभूमि र परिस्थिति हामी एकछिन केलाउन ट्राई गरौँ। आजभन्दा एक वर्ष अगाडि नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनेको थियो, प्रचण्ड प्रधानमन्त्री थिए। त्यति बेला नेपाली काङ्ग्रेसले प्रचण्डलाई समर्थन गरिरहेको बेला पनि थियो एउटा बेला। त्यसपछि नेकपा एमाले समर्थन गरिरहेको अवस्था पनि थियो। यद्यपि सुरुमा चाहिँ नेकपा एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएका थिए। जति बेला नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा सरकार बनिरहेको थियो, त्यति बेला यो सरकार भएन, यो सरकारलाई जति सक्दो चाँडै ढाल्नुपर्छ र काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्ने कोही प्रमुख पात्र थियो भने त्यो पात्र हुन् डाक्टर शेखर कोइराला, अर्थात् नेपाली काङ्ग्रेसका नेता। त्यही बेला अर्को के भइदियो भन्दा शेखर कोइराला गुटका एकजना नेता डाक्टर सुनिल शर्मा, जसलाई नक्कली डाक्टर पनि भनिन्छ, उनी नक्कली सर्टिफिकेट केसमा सिआइबीमा पक्राउ परे। उनलाई पक्राउ गर्ने बित्तिकै नेकपा एमाले खत्रै राजनीति गर्यो, नेकपा एमाले त्यसमा समर्थन गर्यो, उनलाई पक्राउ गर्नुहुन्न, निशर्त रिहा गर्नुपर्छ भन्यो। अदालतले उनलाई 2-4 दिनमा छुटाइदियो पनि। त्यसपछि सिधै उनी बालकोट गएर ओलीबालाई धन्यवाद दिए र अब चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्नुपर्छ, मैले बाहरूलाई भनिसकेँ, शेरबहादुर दाईलाई पनि भनिसकेँ, जसरी हुन्छ यो गठबन्धन टुट्नुपर्छ भनेर सुनिल शर्मा, जो चाहिँ शेखर कोइराला गुटका सक्रिय सांसद हुन्, उनी र शेखर कोइराला त्यति बेलादेखि लागेका थिए। त्यति मात्र होइन, अर्को रहस्यमय कुरा के भइदियो भन्दा, मैले यो कुरा यहाँ किन जोडिरहेको छु एकछिनमा तपाईँहरूलाई भन्छु। काङ्ग्रेस र एमालेको अहिलेको सरकार कसको कारणले बनिरहेको छ भन्ने कुराको तपाईँहरूलाई म रहस्य बताउँदैछु। गठबन्धन अनुसार प्रदेश नम्बर 1 को सरकारको मुख्यमन्त्री नेकपा माओवादी केन्द्रले पाउने भयो। काङ्ग्रेसले निर्णय नै गर्यो कि नेकपा माओवादी केन्द्रलाई मुख्यमन्त्री बनाउनु भनेर। काङ्ग्रेसको निर्णय विपरीत शेखर कोइराला गुटका 8जना काङ्ग्रेसका सांसदहरूले विद्रोह गरेर शेखर कोइरालाकै निर्देशनमा एमालेका सांसदहरूसँग मिलेर माओवादीको सांसदलाई मुख्यमन्त्री हुन नदिकन काङ्ग्रेसकै केदार कार्की एमालेका सांसदहरूको समर्थनमा विद्रोह गरेर मुख्यमन्त्री भए। ल हेर्नुहोस् है, एमाले र काङ्ग्रेसको गठबन्धनको सुरुवात कहीँबाट भएको हो भने त्यो कोशीबाट भएको हो र कसैबाट भएको हो भने त्यो शेखर कोइरालाबाट भएको हो। शेखर कोइराला सबभन्दा बढी जिम्मेवार यो सरकारमा, यो सरकार बनेकोमा उनी आफै हुनुपर्छ। हिजो काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदाखेरि ल है कसरी हुन्छ काङ्ग्रेस र एमाले गठबन्धन हुनुपर्छ भन्दै हिँड्ने व्यक्ति डाक्टर शेखर कोइराला थिए भनेदेखि आज फेरि काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि कसरी हुन्छ सरकार ढाल्न पर्यो, प्रचण्डजी सरकार ढाल्नुहोस् भन्दै हिँड्ने पात्र नि कोही छन् भने त्यो पात्र हो शेखर कोइराला। प्रचण्डसँग 2 घन्टा भेटेरे, विद्या भण्डारीसँग भेटेरे, अनि त्यहाँबाट सरकार ढाल्नको लागि नयाँ समीकरण बन्दैछ भनेर अहिले डाक्टर अमरेश कुमार सिंहले भनेका छन्। तर यो जति हास्यास्पद कुरा केही पनि हुन्न। यदि कुरा तपाईँहरू के स्पष्ट हुनुहोस् भन्दा नेपाली काङ्ग्रेस पार्टी फुटाएर उनी प्रधानमन्त्री बन्ने हो भने पनि कम्तीमा 40% सांसद उनीसँग हुनुपर्छ। 89जना, करिब करिब 89जना सांसदमध्ये उनीसँग 35-36जना सांसद त होला, पार्टी फुटाउन सक्लान्। त्यसपछि फुटेको पार्टीको संसदीय दलको नेता पनि बन्लान्। तर उनले फुटाएको पार्टीको 35-36जना सांसदको सङ्ख्या माओवादी केन्द्र, रासोपा, तराई केन्द्रित दलहरू मिल्दा पनि सरकार ढल्ने अवस्था हुँदैन। तर फेरि विद्या भण्डारी, ईश्वर पोखरेलहरू मिलेर एमाले पनि फुटाउने रे नि त भन्ने कुरा पनि छ। विद्या भण्डारी र ईश्वर पोखरेल दुवै एमालेका सांसदहरू होइनन्। अरू एमालेको सांसद को छ र पार्टी फुटाएर अध्यक्ष बनिदिने र एमालेको संसदीय दलको नेता बन्ने फुटेको पार्टीमा? र यति कुरा विचार गर्नुहोस्, विद्या भण्डारी एमाले अध्यक्षमा लड्ने भए तापनि उनको उद्देश्य भनेको एमाले फुटाउने होइन र एमाले त्यत्तिकै सजिलै फुट्ने पार्टी पनि होइन, फुटाउँदा पनि फुटाउँदैनन्। काङ्ग्रेस त झनै सजिलै फुट्दैन, यिनीहरूसँग त्यो मुटु नै छैन। काङ्ग्रेस बरु भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्यो भने सबै कुराको मुखदर्शक भएर बस्ने, तर यिनीहरूसँग विद्रोही क्यापासिटी त्यति धेरै छैन, पार्टी फुटाउन सक्ने विद्रोही क्यापासिटी चाहिँ छैन। त्यसैले गर्दा यी सबै कुराहरू भनेको सार्वजनिक खपतको लागि मात्र गरिने कुरा हो। प्रचण्डलाई हिजो मुख्यमन्त्री गुमाउनुको पीडा, मुख्यमन्त्री पाउँछु कि भनेर पाएको सभामुखलाई पनि राजीनामा गराउनुको पीडा, त्यति मात्र नभइकन काङ्ग्रेस एमालेको सरकार बनाउनको लागि त्यति बेला प्रचण्ड विरुद्धमा लागेको कुरा ती सबै प्रचण्डले सजिलै बिर्सिन्छन् र त्यति सजिलै प्रचण्डले शेखर कोइरालालाई विश्वास गर्छन् र पक्कै पनि गर्दैनन् साथीहरू। त्यसैले गर्दा यी सार्वजनिक खपतका कुराहरू हुन्। एमाले र काङ्ग्रेसको सरकार बनाउनको लागि सबैभन्दा पहिला भूमिका खेल्ने व्यक्ति नै शेखर कोइराला हो, यो यसरी बुझ्नु पर्यो। र अहिलेको यो जति पनि भ्रष्टाचार सबै काण्डहरूको मुख दर्शक हुनुपर्ने स्थिति निर्माण गर्ने एउटा व्यक्ति चाहिँ काङ्ग्रेसकै नेता शेखर कोइराला पनि हुन्, यो कुरा बुझ्नुपर्छ। अर्को पात्र डाक्टर सुनिल शर्मा पनि हुन्। ए यो माओवादी सरकार काम छैन ह्यान त्यान भनेर अनेक लफडा गरेर सरकार ढाल्न उक्साउने र अहिले सरकार ढालिसकेपछि पनि फेरि यो सरकार पनि भएन भन्दै बरबराउनेहरू यिनीहरू नै हुन्। त्यसैले गर्दा अहिलेको अवस्थामा अर्को गठबन्धन बनेर सरकार तत्काल बन्ने अवस्था छैन। बनिहाल्यो भने माओवादी र काङ्ग्रेस मिलेर अर्को सरकार बन्ला, त्यो पनि शेरबहादुर देउवाको नेतृत्वमा, तर त्यो बाहेक अरू कुनै पनि विकल्पमा सरकार बन्ने अवस्था छैन। साथीहरू, विश्लेषण कस्तो लाग्यो एकपल्ट कमेन्ट गर्नुहोला। Thank you.